सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन नेपालको संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उल्लिखित नीति कार्यान्वयन गर्ने देहाय बमोजिमका विषयगत क्षेत्र कार्यनीति प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित कम्तीमा 20 जना व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैङ्क मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थागत सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास क्षेत्रसँग सम्बन्धित विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि नै अनिवार्य गरिनेछ। सबै स्रोत केन्द्रमा कम्तीमा एक एकजना मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ। पूर्व प्राथमिक तहका कक्षालाई कम्तीमा 2 तहमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तर सुधार गरिनेछ। सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लान सहितको मापदण्ड लागू गरिनेछ। यसो गर्दा विद्यार्थी सङ्ख्या 200 भन्दा कम भएका विद्यालयहरूमा सेन्ट्रल किचनको अवधारणा ल्याइनेछ। सामुदायिक तथा संस्थागत विद्यालय तथा गैर सरकारी संस्थाहरूबाट उपलब्ध गराउँदै आएका छात्रवृत्तिलाई काठमाडौँ महानगरपालिकाको एकद्वार प्रणाली मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभावरहित तौरबाट पठनपाठन कार्य गर्न गराउन अनिवार्य गरिनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति, नवीकरण, नियमन, गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक तथा वित्तीय परीक्षणका आधारमा विद्यालय सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक सिकाइ केन्द्रहरूलाई पुस्तकालयको रूपमा विकास गरिनेछ। निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। विद्यालयको वित्तीय सुशासनको लागि विद्यालयको लेखा परीक्षण महानगरपालिकाबाट गरिने प्रबन्ध मिलाइनेछ। व्यावसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ। विद्यालय स्तरमा वार्षिक रूपमा एक महिने खेल महोत्सव आयोजना गरिनेछ। काठमाडौँको स्थानीय पहिचान र मौलिक सभ्यता विषयहरू समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी कक्षा 11 र सोभन्दा माथिल्लो तहका विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गरिनेछ। विश्वविद्यालयका गोल्ड मेडलिस्टहरूलाई सामुदायिक विद्यालयको रिक्त शिक्षक पदमा करार सेवामा शिक्षण गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। नागरिकहरूलाई निदानात्मक सेवा उपलब्ध गराउन सेन्ट्रल ल्याब स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिकासँग विशेषज्ञ स्वास्थ्य सेवाका लागि सहकार्य गर्न इच्छुक सामुदायिक तथा सरकारी अस्पताललाई प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइनेछ। महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ र जङ्क फुडलाई निरुत्साहित गरिनेछ। महानगर क्षेत्र भित्रिने खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका अस्पताल, पोलिक्लिनिक, फार्मेसीलाई लगायतका स्वास्थ्य संस्थाहरूको दर्ता प्रणालीलाई सूचना प्रविधि आबद्ध गरी अनुगमन नियमन कार्यलाई तीव्रता दिइनेछ। बहुआयामिक सहरी गरिबी न्यूनीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। सहरी अति गरिबहरूका लागि एक घर एक रोजगारी वा उद्यमशीलताको सुनिश्चितता गर्दै निशुल्क शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुस्तान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र पोषण सुविधालाई निरन्तरता दिइनेछ।